त्यहाँ लेखा समितिको संयोजक बनाउला भनेको थियौँ, किन गयो भन्ला? आउँछ फोन बेलुका आउँछ। के भन्ने, के भन्ने? मलाई होइन हजुर, झोलेलाई बनाउनुहोस् भन्ने। सिकाउँछु। आज फोन आउँछ, बेलुका आउँछ मोहम्मद रमेशी साथीहरूलाई। हामी नै हो क्यारे मर्दा पर्दा नयाँको के भयो यस्ता खाले आउला। के भन्ने, के भन्ने, के भन्ने? म भन्छु पर्खिनुहोस्। ए हजुर, मेरो थर होइन, मेरो गोत्र होइन, पार्टी परिवर्तन गरे भन्ने। थर र गोत्र पो परिवर्तन हुँदैन, गोत्र पो परिवर्तन हुँदैन, थर पो परिवर्तन हुँदैन। अर्को चिज पनि भन्ने, 35 वर्ष, 35 वर्षका तिम्रा राजगज के के गरेर छौ? राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू सदनमा पुगेपछि सर्लक्कै बुझाइदिए, कुरो बुझ्यौँ भन्ने। आज बेलुका फोन आउँछ, यिनै चिज भन्ने। राष्ट्रिय स्वतन्त्र पार्टीको राजधानी हो चितवन। यो भनिरहँदा यहाँको भुइँचालो र यहाँको तरङ्ग पक्का देशैभरि जान्छ नै, गएकै छ। आन्दोलनमा सधैँ अगाडि नै हो चितवन, परिवर्तनका लागि सधैँ अगाडि नै हो चितवन। आज बेलुका 84 सम्झेर र ठिक्क यत्रा वर्ष बसिहाल्यो, अर्कोपल्ट त ठ्याक्कै वडाध्यक्ष भइन्छ कि भनेर 25 वर्षसम्म झोला बोकेकाहरूलाई निद्रा पक्कै लाग्दैन। नलागोस्, सपनामा एकछिन झकायो भने सपनामा के देखुन् भने खैरेनीको मेयर, उपमेयर र 13वटा राष्ट्रिय स्वतन्त्र पार्टीका भएको सपना देखुन्। प्रिय साथीहरू, सङ्गठित हुँदैछौँ, पार्टी बन्दैछ। मैले मान्य सविताज्यूले अहिले सम्बोधन गर्नुहुन्छ, धेरै कुरा राख्नुहुन्छ, म त तपाईँहरूसँग बोल्या बोलै छु। पहिलोचोटि 2 वर्ष अगाडिदेखिको कार्यक्रम तय गरेको थियो। मान्यज्यूलाई हाम्रो क्षेत्रमा ल्याउन उहाँले अरू केही राख्नुहुन्छ मात्रै। कर्नाटक जाँदा कर्नाटकको कार्यक्रममा दसौँ हजार युवाहरूको माझमा हामी थियौँ। ती युवाहरूको भावना 84मा सिङ्गो बेङ्गलोर, सिङ्गो कर्नाटक आफ्नै खर्च हालेर भोट हाल्नको लागि नेपाल आउँदै हुनुहुन्छ। प्राय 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 धेरै सुदूरपश्चिमका साथीहरू बेङ्गलोरमा हुनुहुँदो रहेछ। साथीहरूले एउटा प्रसङ्ग भन्नुभयो, सुदूरपश्चिमबाट 30 वर्ष अगाडि यो देशको प्रधानमन्त्री बन्यो। 30 वर्ष अगाडि ती मान्छे 5चोटि प्रधानमन्त्री बने, 5चोटि। संसारमा कुनै धरतीमा नभएको राजनीति नेपालमा हुन्छ हजुर। छैटौँचोटि धर्याङ धर्याङ लाइनमा बस्दैछन्। 12 लाख युवा चाहिँ बेङ्गलोरमा रहेछन् सुदूरपश्चिमका। हो, यसको प्रतिस्रोत, यसको विरुद्धमा मत हाल्न सिङ्गो कर्नाटक, सिङ्गो बेङ्गलोरमा रहने प्रवासी साथीहरू नेपाल आउँदै हुनुहुन्छ। आजको यस कार्यक्रम मार्फत म अपिल गर्न चाहन्छु प्रवासका साथीहरूलाई, प्रवासमा हामी देशमा जसरी सङ्गठित हुँदैछौँ, 84को हाम्रो अभियानका लागि, त्यो अभियानका लागि सङ्गठित हुँदै 84का चुनावको लागि तपाईँहरू पनि तयार रहनुहोस्। चितवनमाबाट प्रवासमा रहनुहुने साथीहरू पनि तयार रहनुहोस्। मैले भनिहालेँ, यो देशको नेतृत्व अब युवाले लिन्छ, यो देशको नेतृत्व अब राष्ट्रिय स्वतन्त्र पार्टीले लिन्छ। प्रिय साथीहरू, मैले सदनमा हामी आन्दोलित छौँ, सदनमा आन्दोलित छौँ। सदनमा यिनीहरूले विगतमा खोला नाला बेचे, विगतमा यिनीहरूले कल कारखाना बेचे, कल कारखाना बेचे, खोला नाला बेचे। पछिल्लो समय मान्छे बेच्न उद्धतहरू, मानव तस्करहरूको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा आन्दोलित छ। म मेरो निर्वाचन क्षेत्र मार्फतबाट आज फेरि सदनभित्र लगाएको नारा लगाउन चाहन्छु, तपाईँहरूले साथ दिनुहोला। यिनीहरूले अहिले जम्मा 19 जना छन् भनेर सदनमा हेपेका छन्। यो अहिलेको गुन्जायमान नारा